दर्शकवृन्द, सिक्किममा लिम्बू भाषामा पढ्ने विद्यार्थीहरू अहिले घुम्नु धरानमा अथवा नेपाल घुम्न आएका थिए र अहिले हामी किराँत याक्थुङ चुम्लुङले र लिम्बू पत्रकार सङ्घले उहाँहरूलाई यसो यो गर्दैछौँ।
हामी मात्रै आउनु
बाजे यता आउनु।
सिक्किमदेखि आउनुभएको विद्यार्थीहरू है।
यसरी।
अब यसो है ल, उहाँहरू आउनुहुन्छ अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई भित्र गर्नुहुन्छ। हामी यहाँ चाहिँ उहाँ पछाडि बोजू यता आउनु, यता आउनु न, यता लाइनमै सबै बोजू आउनु न यता बस्नु न। हो, अनि हाम्रो सर, अनि त्यस पछाडि यता यता हो, यसरी यता है, हो त्यसरी सबै आउनु होला है।
होइन यसरी ल यो त
यता
पत्रकारमा तपाईँ जिल्ला
ल हौ,
हर्ष दाई,
ल अब चाहिँ इन्ट्री हुने हो।
वेट वेट हर्ष दाई, वेट मिनट, वेट वेट।
ल मेरो त एउटा खुट्टा बाहिर एउटा बाहिर।
हाम्रो अध्यक्ष
पल्लोपट्टि त्यो बाजेलाई है
ल यहाँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो सोनिम दाईले।
तरिका भयो अरे।
त्यहाँ लगाइदिनु न।
ल यता चाहिँ टिनाले, टिना
बोजू आइहाल्नु, बोजू
बोजू कि बोजू हुनुहुन्छ।
ठिक छ ठिक छ, म हामी बोजू हो, उहाँ हुन्छ हामी।
टिना हेर्नु पोक्से होइन, लगाइदिनु न टिना, लगाइदिनु।
जेन्टल सर आउनु यता, अगाडि बढौँ है, अगाडि बढौँ है।
ल हाम्रो जेन्टल दाईलाई
अस्ति के अरे हाम्रो महावीर पुनले मेरो तोकमा भन्दै हुनुहुन्थ्यो, तपाईँ त्यही गर्नु न होइन, आउनु है।
ल हाम्रो विद्यार्थीहरूलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो स्वर्णिम फर्मको दाईले, सिक्किमदेखि आउनुभएको लिम्बू विद्यार्थी।
ल तपाईँ नि लाम्रो वा गरिदिने हो नि त, के अरे बाटो देखाउने त होइन। बाजु बोजू उहाँहरूलाई है सबै। लु पछाडि पछाडि दुईले लगाइदिनु बाजु।
बाजे बोजू
यहाँहरूलाई स्वागत छ हाम्रो नेपालमा है।
नेपालमा चुम्लुङ हिममा,
हुन त हामी सबै नेपाली नै हो होइन।
चुम्लुङ हिममा स्वागत छ है सबैलाई।
ल ल।
सेवारो।
तपाईँले नि हातैमा लिनु न, हातैमा हातैमा ढिलो हुन्छ।
टिनाले साह्रै ढिलो गयो।
आउनु आउनु पढ्नु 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 यो ल नाम्नीले होइन
welcome सेवारो।
टक्क लाउनुहोस् है ल।
सिक्किमको हाम्रो लिम्बू विद्यार्थीहरू हाम्रो धरानको चुम्लुङ हिममा चाहिँ आइसक्नु भएको छ। हामीले चाहिँ स्वागत गर्दैछौँ।
चारी
हारा हारा चोगे होइन। सेवारो।
दर्शक, अहिले हामी welcome गरिसकेका छौँ, जनसङ्घमा दिएका छौँ एउटा यसो लिम्बूको प्रतीक मिर्दो छेक्ने भनेर भनिन्छ। र अहिले हामीले माथि हाम्रो कार्यक्रम हुँदा अहिले हामी डाइरेक्टली माथि जाँदैछौँ। र दर्शक, इन्डिया सिक्किमबाट विद्यार्थीहरू अहिले यो लिम्बू किराँत याक्थुङ चुम्लुङ भवनभित्र छिरिसक्नु भएको छ र अहिले उहाँहरू यहाँ पोजिसन हुने कुरा भइरहेछ।
ध्यान आकर्षण गरे। हामी निर्धारित कार्यक्रमभन्दा करिब आधा घन्टा यता आइसकेका छौँ। म विलम्ब नगरी कतिपय पत्रकारजीहरू चाहिँ 1 बजे अगावै छुट्नु भएको हुनाले आजको कार्यक्रम हामी बढीमा 1 घन्टा या 1.25 घन्टाभित्र चाहिँ सकिन्छ भन्ने गर्दछौँ। तसर्थ म विलम्ब नगरी यहाँ सम्पूर्ण के अरे तुलुतुम्याङ, याक्लाबेङ सुवाङ, नालिबेङ थाङबेङ, सिसाकेनबेङ सिन कुनेनुसानु केरेक केरेको आङ्गा कन्थिबे याक्बा दाङबा अमित थिबे लामो सोगेन सेवा दोन्दुङ्गो।
म राखेर जान्छु।
र यसपछि अब म यो विलम्ब नगरी यो सिक्किम विश्वविद्यालयको लिम्बू विभागसँग सम्बद्ध विद्यार्थीहरू जो चाहिँ करिब 13-14 जना आउनु भएको छ, सँगै अध्यापक एसिस्टेन्ट प्रोफेसर मुकेश मुरिङलाज्यूको नेतृत्वमा भएको यो लिम्बुवानी भ्रमणको अब करिब करिब हामी समापनमा छौँ। तसर्थ यो लिम्बू पत्रकार सङ्घ सुनसरीको आयोजना हुन लागिरहेको अन्तर्क्रियात्मक गोष्ठीलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिम पोम्बोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्यक्रमका मुख्य अतिथि वरिष्ठ पत्रकार तुलु तोपन्याङ हर्ष सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध। यसै गरी सिक्किम युनिभर्सिटी लिम्बू डिपार्टमेन्टका एचओडी एसिस्टेन्ट प्रोफेसर मुदिङलाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एवं रीतिले म सम्पूर्ण सिक्किम विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ यथास्थान एकप्रश्न आसन ग्रहण गर्न म अनुमति चाहे। र यसै गरी अब म नेपालतर्फका अतिथिज्यूहरूलाई पनि यहाँ सम्बोधन गर्नेछु। केन्द्रीय सल्लाहकार निलिमा सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बू पत्रकार सङ्घका सुनसरी जिल्ला सल्लाहकार प्रदीप मेनाङ्बज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बू पत्रकार सङ्घका जिल्ला सल्लाहकार आदरणीय पत्रकार भैरव आङ्लाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जिल्ला सल्लाहकार सङ्गीता सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला सल्लाहकार चन्द्रमाया माबो लिम्बूज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। जिल्ला सल्लाहकार सुमन जबेजीज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत चुम्लुङ सुनसरी अध्यक्ष शिव स्मोज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत चुम्लुङकै सुनसरी जिल्ला सदस्य अमर इजमज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत चुम्लुङका राष्ट्रिय चुम्लुङ सदस्य ताजुक लिम्बूज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय उपाध्यक्ष सागर सरगम चेन्जुङज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी विद्यार्थी नेता एवं सांस्कृतिक अभियन्ता जेन्टल लाउतीज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। र एवं रूपले सम्पूर्ण विभिन्न यो प्रिन्ट, अनलाइन र विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारज्यूहरूलाई, प्रतिनिधिहरूलाई मैले यथास्थानमै सम्झेँ। र यसपछि भने म विलम्ब नगरी आजको कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिन म जिल्ला सल्लाहकार पत्रकार भैरव आङ्लाज्यूलाई अनुरोध गर्न चाहन्छु।
काट्नु दगी आदाङबा आदाङमा सिकेरे आसेवारो हङ्गा भैरव आङ्ला हङ्गा आमिङ आदाङबा आदाङमा सिनुवा कन तगी आरुमियाङ भयो नि मुगी मुगी छाम्बा आदाङबा साम्बा मिछामसा के अरे हङ्गा लुङमेन्दिङ लामदाक तोन्दो र आइन बकन थिम्बे अनि कन आदाङबा सिरे याकथुङ लाजे हाओ याकथुङ बा हारेन मुन्धुम हा हाबे हा पाङभे थाङबे हा ओगेन तुम सिक्किम लाम्नु के भेरियाङ गयो आलो कन सिक्किम युनिभर्सिटी लाम्नु याकथुङ पान केनिपा याकथुङ पान लाम्नु सक्सक केनिपा निछामसा हा अखेलरी नेपाल लाजे ओ केदाई केवाई कन ओ अनि के नेपाल लाम्नु र कन याकथुङबा यन कन अनि लिम्बू पत्रकार सङ्घ याकथुङ इङ सब चुम्भो लाम्नु यरी यरी लुङमेन्दिङ लामदाक्नु सोरी आदाङबासिरे पाङबे थाङबे ओगेनी सुम्बा केघो सुम्बा मुन्धुम हा हाबे हा एखाङ कन अनि साम्यो साथिम हा सेखाइ नुरी क्यासुप सुम्माङ चेसुङ कुसिङ के बोइमा केवाई केलाबाङ्गा नसान्जुगुम कन आदाङबासिरे केनिरुम र गया बिबा सापला सापला अ कन साक्सक अ कन पान हा सेखाइ केनिरुम के साप्तुम एखाङ आल एगाङबा अनि याकथुङबा हारे अङ कन नेपाल अ तम्बा मुन्धुम लाजे वार छ कन नेपाल अ कन कुसिङबा नुनुबा पान पाङबे हा एखाङ अनि साम्यो साथीमा नेपाल अ गेरिङबा याकथुङबा अखिलरी मियुङ रहेछ भाङ आदाङबा सिरियाल फेनि पाङबी अगे नौक्सियाङ सिक्किम लाजे अगे बेगियाङ सिक्किम अ सेखाइ नुबा नुबा पान हाके साप्तुम देलबा नसान्जुगुम एखाङ सेखाइ आदाङबा मुगिक गे मेन्छायम गेगेरियाङ यागे राखिबा आङ्गा हम भिजन उमेतङ वय मेनि आल आदाङबारी का यो नेपाल लाम्नु के नु लफ्री के देरो ग्या मेनि आल सिक्किम बा के नु नेपाल बा के हेमानु वे वार छ सिक्किम अगे मुक्पा के आखेलरी मुख नेपाल अगे मुक्पा के आल कन लाम अगे निसुम आदाङ बसिरे मेनि कन आनिगे नेपाल बा केरेकले यम्बा के बाटुम मानेगे एखाङ कनको सिङबा के हा वे वे नेवा अनि पान छेकवा हा लका यो नेपाल पानथरे छतरे फेदापे घोस मेरी लरी ज्ञानगे आदाङ बसिरे केनिरुम आल पाङभियो के बेगी लेगे घोसुम लाबा वे हिमा घोसुम आल सिक्किम अ नु क एमाबा पान छेकवा आखा वे वार छ कन अङ केनिसुम देलबा नसान आङ्गानु वा मेनि आल अनि ग्याङ सिक्किम फेरि एले आदाङ बसिरे पाङभि थाङभ्यो वे आल कन साम्यो हा साथिम हा अममा खोसुमे कन आख्याङ अनि नेपाल नु सिक्किम बा चुची वे चोक र छ केलबा चाहिँ अनि ग्याङ अमतुममा मेनि Alla adangba adangbasire sekha nuba yambok kejugum alla mugi adangba leksang yarik arik nungin tondung mane alla panma Nepal kan alla bhramon kelheri kan lam loba kani tokse ke ani geno kelheri adume dukhe sukhe re pan ha pangbe dhangbe re pan ha pangbe dhangbe age aba mundum ha hekyang konno sori Laligurans नगरपालिका बा मेयर अर्जुन बाबु माबुहाङ कुकु र्याङ आदाङ बसिनु चाहिँ नुनुबा कन स्क्रिप्ट रेन पान हा तोन्दा उवाइ बा निसुङ उवाइ सेखा कन ani Yakthung baharen lok magaba kon kusingba ani sok sok ahawai ala ainda ani sirjangga sok sok abatum meni kon ha ala mamati iteng wa kon ha Nepal ala nige kon primary level ang sapla ni ma भर्खर भर्खर ang do heksing pong wa तर adang basi ega ala na PhD samagini sekha i ani Yakthungba pan mundhum ha sok sok a tangsep keryang wa सिक्किम राज्य तर नेपाल कन कुसिङबा केमा निसिरे वा तर sang Yakthung बारन थाक थालो ani pangbe thangbe ani mundum habe ha kon Nepal khode adang basire gel aryang thelari kel heriang wa kon yari ari adang basire chesunga ke supsum gelba anga aningwa sigang yupsung kutyang sekhai nuri angkon hake satum gelba nasanu sori kerek kerek siksamba mitsamsa yang kon thimbio kejumba kere adang badang masile mang lamdak tondong lungmendik lamdak.
प्रजल बाइकको छेउमा माइक छ।
भएको र यहाँहरूले अध्ययन गर्दा जति पुस्तकमा पाउनु भएको थियो त्यसलाई चाहिँ स्थलगत रूपमा भ्रमण गर्नु आउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई पनि अथवा सिक्साम्बा मिसाम्सा सबैहरूलाई पनि हामीले स्वागत गर्ने यो कार्यक्रम रहेको हुनाले र एउटा सानो अन्तर्क्रिया भएको पनि जानकारी गराउँदै र विशेष गरी हाम्रो अग्रज पत्रकारज्यूहरू अनि चुम्लुङका पदाधिकारीज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका महानुभावज्यूहरूलाई चाहिँ लिम्बू पत्रकार जिल्ला कार्य समिति सुनसरीको तर्फबाट न्यानो सेवाहरू टक्र्याउन चाहन्छु। र विशेष गरी हामी लिम्बू पत्रकार सङ्घ चाहिँ किन स्थापना गर्नु पर्यो भन्ने पनि छ। विशेष गरी हामी नेपालमा रहेको विशेष गरी लिम्बू पत्रकारहरूलाई चाहिँ विभिन्न सञ्चार गृहहरूमा अथवा सञ्चार क्षेत्रमा माध्यममा चाहिँ हामी आबद्ध छौँ र यसको एउटा टेन्टेटिभ हामी कुन क्षेत्रमा काम गर्दैछौँ, कुन सेक्टरमा छौँ अथवा कुन गृहमा चाहिँ कुन सञ्चार गृहमा हामी काम गर्दैछौँ भनेर यसको आकलन निकाल्नको लागि पनि हामीले एउटा चाहिँ संस्था गठन गरेका छौँ। त्यसको साथसाथै हामीले हाम्रो अत्र तत्र जताततै छरिएर रहेका छौँ हामी लिम्बू पत्रकारहरू, त्यसलाई पनि एकाबद्ध गरेर हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति लगायत मुन्दुम यिनीहरूलाई पनि सञ्चार माध्यममा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। त्यो उद्देश्यका साथ हामी अगाडि बढाइराखेका छौँ। हाम्रो केन्द्र समिति पनि छ, त्यसै गरी जिल्ला जिल्लामा समिति छ। अहिले अब यो प्रदेश भनौँ राज्य चाहिँ सङ्घीय गइसकेपछि अहिले प्रदेश समिति पनि गठन गर्ने तर्खरमा रहेको छ र यसको सबै गृह कार्य भइरहेको छ। र हामी अलिकति कतिपय अब कार्यक्रम गर्दै गर्दा ढिलो पनि हुनसक्छ, त्यो भएर पनि हाम्रा कतिपय ओझेलमा परेका ती त्यस्ता मुन्दुमीहरू, सांस्कृतिकहरूलाई अगाडि बढाउन नसकेको यथार्थ पनि हो। त्यसलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी लागि परेका छौँ। र विशेष गरी अब यहाँहरूसँग हाम्रो जमका भेट भयो, अहिले केही भलाकुसारी पनि होला, त्यस पछाडि हामी पनि केही यहाँहरूबाट सिक्ने कोसिस गर्नेछौँ, जान्ने बुझ्ने कोसिस गर्नेछौँ। भनेपछि अब हाम्रो जिल्ला कार्य समिति सुनसरीले चाहिँ यसपालिदेखि हामीले लिम्बू पत्रकार अक्षय कोष भनेर खडा गरेका छौँ, खडा गर्दैछौँ भनौँ न। यो चाहिँ 10 लाखको योजना गरेका छौँ। विशेष गरी त्यसमा चाहिँ के गरेका छौँ भने दुईजना लिम्बू पत्रकारहरू, एक महिला एक पुरुष अनिवार्य रूपमा, र एकजना चाहिँ गैर लिम्बू पत्रकार, जसले चाहिँ हाम्रो लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्दुम आदि कुराहरूलाई चाहिँ उहाँहरूको सञ्चार माध्यमबाट चाहिँ प्रकाशन प्रसारण गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेर त्यो पुरस्कार खडा गर्दैछौँ र त्यसको अहिले हामीले एक सुका अभियान भनेर सञ्चालन गरिराखेका छौँ र हामीले अहिले सञ्चालन गरेको लगभग 4 महिना भयो। 4 महिनामा हामीले 5 लाख चाहिँ तयार पार्यौँ र एउटा चाहिँ के छ भने जसले लिम्बू भाषामा र लिम्बू भाषा लिपिमा उसले समाचारहरू प्रकाशन प्रसारण गर्छ अनि त्यहाँबाट एफएमदेखि लिएर रेडियो भनौँ न विभिन्न क्षेत्रमा उसले लिम्बू भाषाबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ फाल्टै एउटा अक्षय कोष खडा गरिदिनु भएको छ। हाम्रो समाजसेवी हुनुहुन्छ 10 नम्बरका भीम श्रेङ लिम्बूले उहाँको आमा बाबाको र आफ्नो स्वर्गीय श्रीमतीको नाममा चाहिँ 1,05,000को अहिले अक्षय कोषको खडा भइसकेको छ। यो जानकारी गराउन चाहन्छु। र अन्य ठाउँमा पनि हामीले यसलाई चाहिँ सुरुवात गरिराखेका छौँ। केन्द्र समितिले पनि केही रणनीतिक कुराहरू अगाडि बढाइरहनु भएको छ र यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ। अब तपाईँहरू तेह्रथुम पुग्नुभयो, तेह्रथुममा अब यो अलिकति सहकार्य भएको भए त्यहाँ पनि लिम्बू पत्रकार सङ्घ थियो होइन, धनकुटामा पनि त्यत्तिकै सहज थियो। कम्तीमा नि तपाईँहरू उहाँबाट आइसकेपछि तपाईँहरूको प्रचार प्रसार, तपाईँहरूसँग चाहिँ भलाकुसारी गरेका कुराहरू चाहिँ अगाडि बढाउन सकियो भने राम्रो हुन्थ्यो। जसले अहिले यो सञ्चार माध्यम चाहिँ यति पहुँचला, यति बलियो छ, भर्खरै मात्र पनि यो जेनजीको आन्दोलन पनि यही एउटा भनौँ न सामाजिक सञ्जाल होस् अथवा सञ्चार माध्यमकैले चाहिँ यत्रो तहस नहस पारेको छ। र अहिले सञ्चार माध्यम यस्तो भइसकेको छ, तपाईँ हामी सबै नै सञ्चार भइसक्यौँ। त्यति ठुलो महत्त्वपूर्ण भएको हुनाले हामी अहिले यो तर्खरमा लागिरहेका छौँ। यसको संस्थागत विकासका क्रममा होस्, क्षमता अभिवृद्धिमा लागिरहेको छौँ र भविष्यमा अब अन्य अन्य नयाँ जेनेरेसनलाई पनि हामी अगाडि बढाउने कोसिस गरिराखेका छौँ। अहिले नयाँ टेक्नोलोजीहरू भित्रिरहेका छन्, त्यसमा आबद्ध भएका सम्पूर्ण हामी पछाडिका जेनेरेसनलाई पनि अगाडि बढाउने हाम्रो कोसिस भएको छ। र यहाँहरूले अब हाम्रो यो स्वागतलाई अथवा हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभएकोमा र विशेष गरी यो हल किराँत याक्थुङ चुम्लुङ हिम व्यवस्थापन समिति, जिल्ला कार्य समिति, नगर समितिले हामीले उपलब्ध गराइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै नोगेन भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
सभाध्यक्ष, लिम्बू पत्रकार सङ्घका सुनसरीका अध्यक्ष सौम्य खुम्बुज्यू र त्यसमा आसीन वरिष्ठ पत्रकार लगायत सिक्किम युनिभर्सिटीबाट चाहिँ पाल्नुहुने हाम्रो मुखिया सर लगायत अहिले एमए लिम्बू भाषाबाट थर्ड सेमिस्टरका समयमा आफ्नो कुरा राख्न चाहन्छु। विशेष गरेर सिक्किम युनिभर्सिटीबाट आउने जो विद्यार्थीहरू आज त्यो पनि लिम्बू भाषाबाट एमए पढिरहने भाइ बहिनीहरू आज नेपाल उपभोग गर्न पाउने, यहाँको राजकाजकै यहाँकै राजाले गर्न पाउने भनेर एउटा सन्धिमा लेखिएको छ, तामापत्रमा लेखिएको छ। तर त्यो चाहिँ गोर्खा राज्यले उल्लङ्घन गर्दै गएपछि, पछि नेपालका राजाले उल्लङ्घन गर्दै गएपछि 1873 देखि नै चाहिँ यहाँ चाहिँ विद्रोह सुरु भएको, आन्दोलन सुरु भएको देखिन्छ। 1873मा पृथ्वी सिंह लिम्बूहरूले विद्रोह गरेको इतिहास देखिन्छ। र पछि लो चरणमा हामी 62-63देखि चाहिँ आधुनिक लिम्बुवान भन्छौँ। तर त्योभन्दा अघिल्लो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो वीर नेम्बाङहरूले होइन, भूविक्रम नेम्बाङहरूले, इमान सिंह चेम्जोङहरूले त्यो बिचमा आन्दोलन गरेको देखिन्छ भने, लिम्बुवानको माग गरेको देखिन्छ भने 62-63देखि चाहिँ हामी जस्ता युवा पुस्ताले चाहिँ अलिक आधुनिक लिम्बुवान अगाडि बढाएका छौँ। त्यसमा धेरै नेताहरू हुन्छ, तपाईँले सुन्नुभएकै नेताहरू हुनुहुन्छ अनि पछिल्लो चरणमा। तर पनि लिम्बुवान आन्दोलन सशक्त रूपमा उठ्यो। अहिलेसम्म धेरै शहीदहरू भएको छ। शहीदकै नाम लिँदा पनि 1942देखि यता चाहिँ धेरै शहीद भएको देखिन्छ त्यो बिचमा होइन। त्यो बेला चाहिँ त्यो बेलाका शहीदहरूको नाम हामीले सम्झिँदाखेरि 1942मा चाहिँ मोर्याङ लिम्बू, थामया लिम्बू, बाजाङ लिम्बूहरू शहीद भएको देखिन्छ। तर पछिल्लो चरणमा चाहिँ हामीले 62-63देखि यता आन्दोलन गरिरहँदाखेरि 2064 साल असोज 20 गते राजकुमार आङदे मेम्बाङतोक शहीद हुनुभएको छ। 2065 चैत्र 6 गते हामीले समानुपातिक निर्वाचन हुनुपर्छ भनेर र लिम्बुवानकै मुभमेन्टमा चाहिँ के अरे माङतोक मनिल तामाङ माङतोक चाहिँ मनिल तामाङ शहीद हुनुभएको छ। र पछिल्लो चरणमा चाहिँ हामीले यो कोशी नाम खारेजीको आन्दोलनमा चाहिँ हाम्रो लाज्याङ लिम्बू लगायत धेरै शहीद भइसकेका छन्। र संविधान 2064 मा संविधान सभाको चुनाव हो, त्यो बेला पनि लिम्बुवानले सशक्त आन्दोलन गरेका थियौँ। त्यतिखेरका आयोग बन्दाखेरि अर्थात् राज्य पुनर्संरचना आयोग बन्दाखेरि पनि लिम्बुवानको नाम आएको छ। र पटक पटक हामीले 1831 देखि यता हैन 2064।
बस्ने चाहिँ अलिकति फरक छ। ओभरअल त हामी जे पनि गर्छौँ त्यो त अल एभ्रिथिङ सोसियल साइन्स हो जस्तो लाग्छ होइन। हामीले एभ्री एक्टिभिटिजहरू गरिन्छ त्यो चाहिँ अब सोसियल साइन्स हो। तर त्यो सोसियल साइन्सभित्र पनि कुनै पनि कम्युनिटी माथि उठ्नलाई त्यसलाई चाहिँ अझै ब्रेकडाउन गर्दा चाहिँ मैले चाहिँ तिन तरिकाले चाहिँ ब्रेकडाउन गरेको छु, तपाईँहरूले पनि एनालाइज गर्नुहोला। त्यो के हो भने राजनीतिक, आर्थिक र सांस्कृतिक। र अहिले चाहिँ जति पनि कुराहरू चाहिँ तपाईँले अघि सुन्नुभयो होला, अहिले जेन्टलजीले नै भन्नुभयो, त्यो चाहिँ तपाईँहरूको स्पेसली सांस्कृतिक कुरा र आर्थिक कुरा, के अरे राजनीतिक कुराहरू बढी भयो जस्तो लाग्यो। र यो राजनीतिक र सांस्कृतिक कुरालाई जग दिनलाई चाहिँ फेरि आर्थिक विचार आवश्यक छ जस्तो लाग्छ होइन। अनि त्यसले गर्दा सबैभन्दा प्रब्लम चाहिँ के देख्यो भने हाम्रो नेपालमा जति पनि जनजाति आन्दोलनहरू विगत पचासौँ वर्षदेखि भइरहेछ, तर त्यसले चाहिँ मोड लिन सकेको छैन। अनि मेरो अन्डरस्ट्यान्डिङ, अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा चाहिँ के हो भने स्पष्ट विचार तयार भएको छैन र स्पष्ट मार्गरेखा तयार भएको छैन। अनि त्यसले गर्दा त्यो तरिकाले नहिँड्दाखेरि चाहिँ कहिले कता जाने कता जाने त्यस्तो भएको छ जस्तो लाग्छ। अनि त्यसले गर्दा मैले जोड्न खोजेको चाहिँ के हो भने आर्थिकको कुरामा आर्थिक कसरी धनी हुने भन्ने होइन, त्यो कम्युनिटीलाई चाहिँ कुन तरिकाको आर्थिक वेमा लाँदा चाहिँ यो नेपालको संसारभरिको इन्डिजिनियसहरू चाहिँ माथि उठ्न सक्छ भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूसँग चाहिँ यहाँ सेयर गर्न चाहन्छु। सबभन्दा पहिले त्यो विचार तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब विश्वमा तपाईँको थुप्रै विचारहरू छन् होइन। त्यो विचारले तपाईँको सांस्कृतिक कुरा, राजनीतिक कुरा र आर्थिक कुरालाई चाहिँ गाइड गर्दै लान्छ। तपाईँ पुँजीवादी विचार छ भने तपाईँको राजनीति के हुन्छ, बहुदलीय हुँदै जान्छ होइन। तपाईँको समाजवादी विचार छ भने तपाईँको राजनीति के हुन्छ, एकदलीय हुन्छ। अनि तपाईँको चाहिँ उदारवादी लोकतान्त्रिक विचार छ भने चाहिँ तपाईँको चाहिँ बहुदलीय हुन्छ, त्यसको चाहिँ आर्थिक कुरा के हुन्छ होइन। सो आज चाहिँ मैले त्यो बढी यो के अरे राजनीतिक दर्शनलाई बढी नलगेर आर्थिकमै जोडिदिन्छु। सो अहिले मैले चाहिँ भन्नु खोजेको चाहिँ के हो भने उदारवादी अथवा लोकतान्त्रिक समाजवादी भित्र चाहिँ तपाईँको चाहिँ सहकारीहरूले चाहिँ मोबिलाइज गर्छ। सो टोटल मोबिलाइज देशको डिपोजिटको मोबिलाइज चाहिँ उनीहरूले गर्छ भने सत्ता पनि उनीहरूले तल र माथि लान सक्छ। तपाईँको सांस्कृतिक सत्ता, राजनीतिक सत्ता चाहिँ तपाईँको त्यसै नै मोबिलाइज गरिदिन्छ। जस्तै एउटा अघि चाहिँ मुकुलुङको आयो चन्द्र ढकालले चाहिँ तपाईँको कति के गर्दा पनि तपाईँको 150वटा राउन्ड चल्दा पनि स्टिल पनि चन्द्र ढकालको त्यो केबल कार चाहिँ रोकिया छैन, स्टप गरिया छैन। त्यो भनेको एक खालको उसको सत्ता छ, त्यो सत्ताले चाहिँ उ गर्दै लग्यो। सो हामीले तपाईँको विश्वमा not only नेपालमा मात्रै होइन।
खे केलबा angga chukmuk o batungga pata kerek nule logiga ani ko mo 7th of October 2025 kon jai ala English year pa ma khen yem le gona dharan kedige fedige angwaige hekyang ani gona dharan e yak thige Mukumlung hotel o ani gona Gentle Siksambaren hotel o khennu tong dong tudandikma ani ge kotho ani Buddha Subba Mandir, Buddha Subba Mandir nu Vijaynagar ani ge khena thera छ पान आके बा थे वा केलबा अनि ge पेदिगे angwaige hanang khemo je ani Hitram Siksamba nu Sambit Maden Siksambare नेतृत्व ओ अनि गे गाइड मेजोगिगे थे रेसा पान आके बा थे कोखे केलबा खेन्नु तङ दङ अनि गे थो युमा खानछिङ बातेन थाक थाक मातेन आतान जै अनि युमा माङ युङसिङ आङ तान बुनेको थाक थाक तु बातेन थाकेलुङ आङ अनगे भिजिट चोगुम्बे खेमनु खि खिङखु बातेन खेन खिबेलुङ आङ केडिगे खेन्नु तङ दङ आला अनि याकथुङसु हाङदेन हाङसेम मातेन अनि याकथुङसु हाङहा उन्चुन उना येमले अतिनु मेसेरे हाङहा अतिनु डिभाइड मेबो खेकेलो बातेन हाङसेम मातेन आङ अनिगे भिजिट चोगुम्बे सुरुम्बे खेन्नु तङ दङ अनि तीर्थुम थो बसन्तपुर Kerik ang waigi khepmo jai anige Chotlung Park khepmo Tutu ani Mayor Sahab Arjun Mabu hangnu tumu ipokhe khepmo ang Chotlung Park the akedi khepmo nirman pokhe khelen ala Mundhum khelen history background the wa kelaba ani siksambare chektige khennu tongdang anige pudan dikma jai tho ani terthum e porchop iya sai khen jai tho ani menchayem pokma angkeri gyang wagi khe yo jai anige ala ladha tongjem choknang pekna ba lamin khembak nupsa hop tesang ala के पाउनुको लागि के गुमाउनु पर्छ के लबा कि तुखे चोक्नाङ sang केरिगे खेमो मेनाङ थेके आङ कन ala Yakthung सुहाङनु रिलेट के बोङबा अनि तेनहा सुखिम ओ नु तङदङ कना नेपाल लाजे ओ केने बा मुन्धुमी बा तेनहा अनि सिक्किम युनिभर्सिटी बा याक्थुङ लकपानी छम्सा हारे यम यम ओ यम खोसुम खोसुम बेले सुयम खोसुम बेले अनि गे यम तङखुम बे आङ तङजेम चोगुम बे आङ भ्रमण चोगुम बे ठिके आङ कन जै थे रछ कन पान हाजे अनि गे निरुम बेर खेप्सुम बेर युरुम बेबा कर अनि गे कना नेपाल लाजे ओ केने बा कन तेनहा मुन्धुमी बा तेनहा अनि प्रत्यक्ष रूपले इमना खोसुम बे इले अनि सारिके हाङ हाङवा पोखिगे अनि गे ala luckiest पापमा अनि कना दारिक केरिगे आङ अनि प्रत्यक्ष रूपले निमा खोसुम्बे खेले चोगले कमो लाम नेपाल लाजिलाम आखेन यामी आदङबा आदङ मासिरे कुभा मेने कन खेम्बा साङलो बा मिबो खेम्बा थियो मेन खेले चोगले केरेक एक केरेक ओ आङ्गा यामो आङ नो गेन तोन्दुङ हेकेरिक ए आला कन भ्रमण लेन अनि जै कन जै विशेष थियाङ अनि कना फेरिगे केला बा पान पा मिले जै कन जै अनि सिक्किम युनिभर्सिटी ओ लथिक फोकलोर मेटना सिलेबस पुङ अनि कमो जै ala Yakthung सुहाङरेन रिलेटेड मुन्धुमी बातेन ala कमो पाङसाङलो पाङलाङ नु केरेक कन मुन्धुम लेन पान हा याकपा चोगुले जै कन जै अनि ala निछमसा नु अनि सिक्सम्बा सिक्सम्मा हारे कन पानिन ala लथिक येकपा इतुम्बे आङ याक्थुङ सुहाङरे मुन्धुमी बातेन हा अति अति मेनेर छ कल्लेन जै आप्लुङगेन ताङसे चोकमा येक पावा मोयमो ala कन हा मेमा गर याक्थुङ सुहाङरेन अस्तित्व एमा बेब्रो केल बा कन अनि इतिम चोगुम्बे आङ कन जे ala आप्लुङ ताङसे चोकमा पोङ थेरेस कन समदाङ जे अनि ala सापमा पोङ सापमा युङमा पोङ अनि पेकमा पोङ केल बा अनि इतिम चोगुम्बे आङ आइन कमो नेपाल लाजे ओ आदङबा आदङ मेसिरे तगी केरिगे फेरिगे खेल्ले चोगुले यामो आङ अनिगे लथिक सौभाग्यशाली थेयाङ बेले ककेबा मुन्धुमी बातेन हा इमा खोमा ala प्रत्यक्ष रूपले निमा ए लथिक ala अनि लागि आखेन लथिक भाग्यशाली रेर खोदेत इया केल बा इंगा पातुङ हेकेरिक ए आइन कमो अनिगे अकेरिक आजुब सेवा यम ओ आखेन नुबा नुबा पान हा कयो खेम्मा खोसुम्बे हेकेरिक ए तायमो आङ अनि याक्थुङ सुहाङ इक्सा खम्बेक अतन आसेरे आङ आयुङसाङ थिखुम पोङ मातेन ओ थिखुम आबोङ आङ कुभा आबिसिङ आभा सिङ केल बा मिङसाङ चोकार आइम्बा आबानी कमो ए युखुम नो केन सेवा।
केरेक आदाङबा आदाङमासियो आङ्गे सुखिम लाम केभेम्बा या तरेबा या सुखिम सिमघिम लाम गा याक्थुङ लकपा HOD जेमेन गा याक्थुङ लकपा एसिस्टेन्ट प्रोफेसर एक्याङ तङदङ सुमसिगेक वा सोमसेन बा गा निछामसा केरेक ओलाम आदाङबा आदाङमासियो यमवाङ सेवानो। आङ्गे नेपाल थियाङ फेमनाक लबा हामी नेपाल किन आएको थियौँ भन्ने कुरा। नेपाल हामी जति पनि हाम्रो लिम्बूको यो मुन्धुमीमा प्लेस या मुन्धुम सपोज मेन्छा आइनको कुरा भयो है, या थाकेलुङको कुरा भयो, हामी यो कुरा सबै मुन्धुममा पढिरहेको कुरा हो है, हामीले मुन्धुममाथि आइराखेको कुरा हो। तर यो हाम्रो लुङदुङ पक्वाचुवारको कुरा हुन्छ है, क्या न्यान्दुरिङो हामीले आम्सिकतेबा पाना हुन्छ है। यो कुराहरू हामीले सुनिराखेको, बुझिराखेको है, पढिराखेको कुरा। र हाम्रो मेन उद्देश्य के छ भन्दाखेरि हामी यही जग्गामा गएर जाउँ, एक सालमा एउटै जग्गामा जाउँ या दुईवटा जग्गामा जाउँ, तर त्यो जग्गामै गएर हेरेर आउँ न त के रहेछ। थाकेलुङ हामी पढिरहेछौँ, हामी थाकेलुङ को कुराहरू भइराखेको छ, युमाको कुराहरू भइरहेछ, तानबुनेको कुराहरू भइराखेको छ। यो हामीले त सुनिराखेको पढिराखेको कुरा मात्रै हो। तर हाम्रो युनिभर्सिटीको मेन उद्देश्य के छ भन्दाखेरि पढिरहेछ ठिकै छ, तर सालमा एकै जग्गा जाउँ, तर यो मुन्धुम स्थलहरू कहाँ कहाँ छ त्यहीँ पुगेर आउँ न त, त्यहीँ गएर बुझेर आउँ, छ कि छैन। अब हामीले कुरा गर्छौँ थाकेलुङको कुरा गरिरहेछौँ, थाकेलुङ छ कि छैन, पढ्न त पढिरहेछ, थाकेलुङ यहाँ यहाँ फल्ना फल्ना जग्गामा छ भनेर भइरहेछ। तर यो थाकेलुङमा साँच्चीकै हाम्रो यो स्थल हो कि होइन है, स्थल हो भने यो कसरी बन्यो है, कहिलेदेखि यो भएको रहेछ, यही कुराहरू हामी जान्नुको लागि, यही कुराहरू बुझ्नुको लागि है। अन्त हामी धेरै कुराहरू बुझ्यौँ, धेरै कुराहरू नेपालमा भएको कुराहरूलाई हामीले सुन्यौँ, चाल पायौँ। हाम्रो मुन्धुमी स्थलहरू धेरै छ, घुम्नु हामीलाई धेरै छ, तर यो साल यतिमै सायद हामी यति नै घुम्छौँ होला। तर आउने सालमा हामी फेरि अर्को जग्गामा जानेछौँ, या त कि त्यो अर्को सालमा अब मुरिङला खेलिङला याकको कुराहरू गर्छ है। हाम्रो एउटा कुरा गऱ्यो भने हाम्रो मुन्धुमको कुरा गऱ्यो।
डिग्री हासिल गर्दा चाहिँ सम्बन्ध विश्वमै पहिलो हुँदैछ। उहाँले फोनेटिक्स फोनोलोजीको राम्रो अध्ययन गरिराख्नु भएको छ। र यसपछि भने अब समयको पाबन्दीलाई मध्यनजर गर्दै 1 बजे अगाडि हामी छुटिसक्नुपर्ने, तसर्थ म आफ्नो केही कुराहरू राखिदिन आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार हर्ष सुब्बा दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अमितजी र यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष लिम्बू पत्रकार सङ्घ सुनसरीका सभापति स्वर्णिमा बोङ्गोज्यू, सिक्किम युनिभर्सिटी विद्यार्थी मित्रहरू, हेर्दाखेरि अब चाहिँ नेपालमा जेनजीको आन्दोलन चलिरहेछ, त्यसको प्रभाव सकेको छैन। म सबैलाई चाहिँ एउटा जेनजीको प्रतिनिधित्व गरेर आउनुभयो जस्तो पनि लाग्छ। त्यो बारेमा पनि तपाईँहरूले चाहिँ नेपालमा भएको जेनजी आन्दोलनको बारेमा पनि अब बुझ्नुभयो होला, सुन्नुभयो होला। अब तपाईँहरूले नै गर्ने हो नेतृत्व। अब हामी चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ सकियो, जेन चाहिँ के भन्छ, जेन एक्स भन्छ नि हामीहरूलाई है, जेन एक्समा सकियो। र लिम्बू पत्रकार सङ्घ सुनसरीले जुन एउटा यो अन्तर्क्रिया कार्यक्रम गर्यो, बडो सान्दर्भिक हो। तपाईँहरू विद्यार्थी अध्ययन अनुसन्धानको क्षेत्र, अब विद्यार्थी प्राध्यापकहरू भनेको चाहिँ यो लङ लाइफ जाँदो रहेछ। यो जबसम्म चाहिँ लाइफ सकिँदैन तबसम्म अध्ययन अनुसन्धानै हुँदो रहेछ। र यसमा चाहिँ महत्त्वपूर्ण पार्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको पत्रकारिताको जुन इतिहासहरू लेखिन्छ, जुन समाजको अध्ययनहरू हुन्छ, त्यसको स्रोतहरू भनेको चाहिँ के भने छापिएका पुस्तकहरू र समाचार पत्र पत्रिका म्यागजिनमा आएका चाहिँ खोजमूलक आर्टिकलहरू, अनुसन्धानमूलक लेखहरू नै हुँदो रहेछ।
यो बस सुरु होइन।
त्यस कारणले गर्दाखेरि पत्रकार र तपाईँहरू जो अनुसन्धाताहरू, अध्ययनकर्ताहरू र पत्रकारहरू र विशेष गरेर चाहिँ विशेष विषय जस्तो लिम्बू पत्रकार महासङ्घ पत्रकार सङ्घको स्थापना किन भयो भन्ने बारेमा अघि चाहिँ हाम्रो स्वर्णिम हाङजीले भन्नुभयो कि नेपालमा तपाईँहरूलाई थाहा होला, यो हामी अहिले लिम्बू भाषा संस्कृति र राजनीतिक अधिकारको र यो धेरै कुराहरू गरिरहेछौँ। यो आजभन्दा 40 वर्ष अगाडि थिएन। यो 46 सालमा जुन नेपालमा परिवर्तन आयो, बहुदलीय व्यवस्था, अहिले त अब गणतन्त्र भयो, गणतन्त्रबाट पनि नयाँ नयाँ कुरोहरू खोजीको भइरहेछ। यो परिवर्तनले ल्याएको अवस्था हो। यो 40 सालपछि हामी यसरी कुरा गर्न खोजिरहेछौँ। त्यसले गर्दाखेरि हामी तपाईँहरू जुन खोज्दै आउनुभयो थाहा थोलो, सिक्किममा त के छ, शिक्षाको लागि नेपालका लिम्बूहरूले नेपालको इतिहासमा चाहिँ शिक्षाको लागि, औपचारिक शिक्षाको लागि सिक्किमले गर्दाखेरि मात्रै बचेको, नभए यो नेसनाबो यो चाहिँ समाप्त हुने चाहिँ अवस्था चाहिँ लिम्बू भाषा संस्कृतिको इतिहासका कुराहरू शिक्षामा लिपिबद्ध हुने कुरा चाहिँ प्राय समाप्त अवस्थामा थियो। तर एउटा कुरो के भन्दाखेरि सिक्किममा तपाईँहरू युनिभर्सिटी खुले तापनि, सिक्किममा पढ्नु भए तापनि त्यसको स्रोत भनेको चाहिँ नेपालै हो। तपाईँहरू खोज्दै आउनुभयो, मुन्दुम चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ तपाईँ यसै आउनै पर्छ, नेपाल आउनै पर्छ, मूल थलो हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यहाँनिर जुन मैले अघि भने 40 वर्ष यता त केही थिएन, यहाँ मिडियामा लेख्ने कुराकानी गर्ने अवस्था पनि थिएन, अधिकार पनि थिएन। अनि पछिल्लो समय आएको र पछिल्लो समय अहिले आएर के भयो भने मिडिया खुला भइसकेपछि अहिले त इलेक्ट्रोनिक चाहिँ तपाईँको उसमा गइसक्यो मिडिया पनि। र यो अवस्थामा पनि हामी जो लिम्बूहरू छौँ, लिम्बू भाषीहरू छौँ, जो लिम्बूको अधिकार कुरो गर्छौँ, लिम्बूको मुन्दुमका कुरा गर्छौँ, ती कुराहरू चाहिँ के छ भने नेपालमै अन्य समुदाय बिचमा चाहिँ हामीलाई लैजान सकिरहेका छैनौँ र हाम्रै समुदाय बिचमा पनि त्यो लैजान सकिरहेका छैनौँ। त्यो चाहिँ के हो त भन्दाखेरि मिडियामा हाम्रो उपस्थिति छैन, पत्रकारिता क्षेत्रमा लेखनमा हाम्रो उपस्थिति छैन। नेपालमा त तपाईँहरूलाई थाहा होला धेरैजना पैसा कमाउन विदेश जान्छन्, लाउरे हुन्छन्, त्यता गए। हाम्रो शिक्षा क्षेत्रमा पनि लागेनन्, हाम्रो चाहिँ तपाईँको सरकारी चाहिँ तपाईँको सेवाको क्षेत्रमा पनि हाम्रा धेरैजना तपाईँको न्यून उपस्थिति छ। र सबैभन्दा ठुलो विडम्बना के भन्दा मिडियामा पत्रकारिता क्षेत्रमा हाम्रो आएन, हाम्रा कुराहरू मिडियामा गएन। नेपालमा परिवर्तन भएको करिब करिब 40 वर्ष 50 वर्ष भयो, तर के यो बिचमा जुन जो अधिकारहरू प्राप्ति भयो, भाषाको अधिकार, संस्कृतिको अधिकारका कुराहरू भए, तर त्यो कुरा चाहिँ मुखरित हुनको लागि चाहिँ के भने मिडियामा हाम्रो अनुपस्थिति भयो। एउटा कुरो तपाईँहरूलाई थाहा हुनुपर्छ, इतिहास लेखिँदाखेरि, पुस्तकहरू लेखिँदाखेरि पूर्वाग्रहहरू हुन्छन्। लिम्बूको लिम्बुवानको इतिहासहरू नलेखिएका होइनन्, तर जुन लिम्बूहरूले लेखे त्यो इमान्दारीपूर्वक छ, तर अरूले लेखेका इतिहासहरू जुन छन् ती चाहिँ पूर्वाग्रहपूर्ण छन्। इतिहासहरू आफ्नै धेरै इतिहासहरूमा इतिहास बङ्गाइएको छ। नेपालमा इतिहास संशोधन मण्डल पनि छ, तपाईँहरूलाई थाहा होला किताबहरूमा त्यसो। त्यसले गर्दाखेरि के छ भनेर भन्दाखेरि लिम्बू पत्रकारको सङ्घको सबैभन्दा ठुलो जोड मिडियामा हाम्रो उपस्थिति हुनु पर्यो। तपाईँहरू सिक्किममा पढ्दै हुनुहुन्छ, तपाईँको क्षेत्र तपाईँको रुचिहरू हुनसक्छ। हिजो आज मिडियामा भनेको के छ भने पत्रकारिता भनेको नै नागरिक पत्रकारिता भन्छ। अहिले हामी जुन चाहिँ तपाईँको सामाजिक सञ्जालमा उपयोग जुन गर्छौँ होइन, युट्युब, फेसबुक, ट्विटर सबै गर्छौँ, यी मिडियालाई चाहिँ नागरिक पत्रकारिता भन्छ। यी मिडियाबाट पनि हाम्रा कुराहरू तपाईँहरूले अध्ययन गरेको र व्यक्तिगत रूपमा आउनु, तपाईँहरूको अध्ययनको विषय, तपाईँको चाहिँ खोजीको विषय, तपाईँको अनुसन्धानको विषय फरक हुनसक्छ, तर यस्ता कुराहरू चाहिँ साना साना कुराहरू हाम्रो समुदायलाई चाहिँ सचेत गर्नका लागि मिडियामा आउनुपर्छ र हाम्रा कुराहरूलाई सही ढङ्गले मिडियामा पनि ल्याउनेहरूलाई पनि हामीहरूले चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँको लिम्बू पत्रकार सङ्घको स्थापना भएको हो। र यो सन्दर्भमा तपाईँहरूले मिडियालाई प्रमुखता सिक्किममा तपाईँ हुनुभए पनि हेर्नुहोस्, नेपालमा जतिजना गडबडीहरू भइरहेछ अहिले, यो सबै बाहिर बसेको मान्छेले फेसबुकमा लेखेर भएको भन्ने पनि भइरहेछ। त्यो सबैले हामीहरूले मान्छौँ नि त। बाहिर बसेको चुनावमा पनि के छ भने बाहिर नेपालमा त धेरै मान्छे बाहिर गएको छ नि, अरबदेखि लिएर विदेश गएर, उनीहरूले चाहिँ के छ नेपालको राजनीति बारेमा फेसबुकमा लेखिदिन्छ, अनि यहाँका मान्छे हो र हो भन्छ, ऊ बाहिर बसेर लेखिदिन्छ भएको नभएको कुरो। तर के हो त भने यहाँको परिस्थिति फरक हुन्छ। त्यसले गर्दाखेरि पनि के भन्दाखेरि तथ्य कुरो अगाडि ल्याउन, लिम्बू लिम्बुवानका कुरो, लिम्बूको अधिकार, राजनीतिक, सांस्कृतिक, भाषिक अधिकारका कुराहरूलाई चाहिँ सही ढङ्गले मुखरित गर्न र सही चाहिँ तथ्यहरू चाहिँ अगाडि ल्याउन जो जसले अब लिम्बू वर्गबाटै, लिम्बू जातिबाटै अगाडि चाहिँ त्यो क्षेत्रमा मान्छेलाई प्रोत्साहित गर्ने र त्यो काम गर्ने चाहिँ अन्य समुदायका चाहिँ पत्रकारहरूलाई पनि प्रोत्साहित गर्ने भन्ने हिसाबले चाहिँ तपाईँको यो लिम्बू पत्रकार सङ्घ स्थापना भएको हो। र त्यो सन्दर्भमा तपाईँहरूले यो चाहिँ जुन आज अन्तर्क्रिया गर्यो, हाम्रो लागि नि अब धेरैलाई हुन्छ, यहाँ मिडियामा गयो भने सिक्किम युनिभर्सिटीबाट लिम्बू
एकछिन एकछिन, यता यता फोटो
अझै पुगेन? ल हान्नु
अझै हुँदैछ, एकछिन लेन्स पुगेको छैन। एकछिन एकछिन, ल।
जरी जरी
ल भैरवबाट ल्याउ त हामीलाई राम्रो।
एकछिन।
अच्छा म रेडी। सानो भाइ अलिकति उता छोटो न। ल।
हुन्छ, यसपछि म हाम्रो बबी भाङभुने दाजुलाई यथास्थानमा उभिन आग्रह गरेँ। किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष शिव स्पोज्यूले चाहिँ चुम्लुङबाट केही उपहार छ यो लिँदैन पनि र दिँदैन अनुरोध गरेँ।
बाट यता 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 म चुम्लुङको जिल्ला
लाइब्रेरीमा पनि रहने मैले विश्वास गरेँ। र यसपछि पनि यो तमाम कार्यक्रममा उपस्थित हुनुभएका ज्यूहरूलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद ज्ञापनसहित औपचारिक रूपमा यो कार्यक्रम समापन गरिदिन यस कार्यक्रमको अध्यक्ष लिम्बू पत्रकार सङ्घ सुनसरी अध्यक्ष स्वर्णिमा भोम्बोज्यूलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नगेन सेवा।
यरी गरी नोगेन थुम्बे जाक्पा अमित तेहे आदाङबा हो। त्यसै गरी हाम्रो यो एउटा सानो कार्यक्रम रहेको छ, रह्यो। यो कार्यक्रमले पक्कै पनि एउटा केही प्रभाव होला भन्ने हो। विशेष गरी हामी यहाँ कोठामा जति छौँ तर त्योभन्दा ठुलो प्रभाव चाहिँ हाम्रो यो विभिन्न युट्युब च्यानलहरू छन्, पोर्टल न्युजहरू छ, त्यसले अझ ठुलो प्रभाव जमाउनेछ भन्ने विश्वास लागेको छ। र सिक्किमबाट आएर नेपालको विभिन्न ठाउँमा चाहिँ यहाँले भ्रमण गरिदिनु भयो। त्यस पछाडि यहाँले विभिन्न क्षेत्रमा ज्ञान लिनुभयो। त्यो पक्कै पनि तपाईँहरूको जीवनमा एउटा ठुलो शिक्षा मिल्नेछ। तपाईँहरूको शिक्षाले चाहिँ आउने जेनेरेसनलाई थप ऊर्जाशील बनाउँछ भन्ने हामीले लिएका छौँ। र आजको यो कार्यक्रममा विशेष गरी हाम्रो तुम्याङज्यूहरू आइदिनु भएको छ, त्यस्तै गरी अन्य ज्यूहरू पनि आइदिनु भएको छ र यो कार्यक्रमलाई एउटा सफल बनाउने बाटोमा अगाडि बढेको छ। त्यो भएको हुनाले सबै यहाँ उपस्थित हुनुभएका सबै महानुभावज्यूहरू, पत्रकार, सल्लाहकारज्यूहरू, अन्य सङ्घ संस्थाका ज्यूहरूलाई चाहिँ यरी यरी नोगेन भन्दै हाम्रो त्यस्तो ठुलो छैन, एउटा सानो तरेजा छ है। तरेजा चाहिँ हामी यहाँ लिन्छौँ। त्यो तरेजा यता ल्याइदिनु होला है। तरेजा लिइसकेपछि हामी त्यो तरेजा लिन्छौँ अनि त्यस पछाडि तल गएर चाहिँ एउटा फोटो सेसन गर्छौँ। त्यस पछाडि हामी सबै आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ। विशेष गरी हामी सञ्चारकर्मी छौँ। सञ्चारकर्मी हामी अरू अरू ठाउँमा पनि जानुपर्ने भएको हुनाले हामीले यो टाइमलाई चाहिँ एकदम सटिक बनाएको छौँ। हामी यहाँ बोल्ने त एक से एक दिन रात भनौँ न, उहिले धान्नाता चाहिँ 3 दिन 3 रात 5 दिन 5 रातसम्म भन्थे होइन, 7 दिन 7 रात। हाम्रो भाषण गर्ने पनि अहिलेको त्यत्तिकै माहिर हुनुहुन्छ र आज हामीले जति उहाँहरूलाई समय दिनु पर्थ्यो दिन सक्यौँ न। आगामी दिनमा योभन्दा अझ प्रभावकारीहरू हामी कार्यक्रमहरू राख्नेछौँ भन्दै यो कार्यक्रम यहीँ विसर्जन अथवा यहीँ समापन भएको घोषणा गर्छु भन्दै हस्त नमस्ते, सेवा। त्यो तरेजा चाहिँ सबैले लिनु है, तरेजा। हाम्रो काजुन सरलाई हेर्नुहोस् है, ऊ कि क्या हो?
दर्शकवृन्द, अहिले सिक्किमबाट आएका विद्यार्थीहरूलाई, लिम्बू भाषाका विद्यार्थीहरूलाई अहिले यो जुन चुम्लुङ हिमले र लिम्बू पत्रकारले लगभग उहाँहरूलाई इन्ट्रोडक्सन गरेर बिदाई गरिसकेको छ। यो भिडियो कहाँबाट हेर्नुहुँदैछ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्दै आजलाई यति नै। नमस्कार, जय नेपाल, सेवारो।